अख्तियार भन्ने यो आयोगै गठन गर्नु र यो क्षेत्राधिकार उसको चाहिँ मतलब संवैधानिक रूपमा व्यवस्था गर्नु नै गलत कुरा थियो क्या।
त्यही जेठ र वैशाखको महिनामा चाहिँ अख्तियार एकदमै बढी सक्रिय भएको पनि देखिन्छ।
नेपालमा कदाचित राजनीतिका सबैभन्दा प्रभावकारी खेलाडी भनेको अदालत र अख्तियार त भइराखेका छैनन् भन्ने स्थिति त स्थापित छ।
अहिले त
अहिले गगन थापाको कुरो पनि त्यस्तै देख्छु म।
त्यही त कङ्ग्रेसका महामन्त्री गगन थापा युरोपमा लगानी गरिरहेका छन्, हामीसँग प्रमाण छ भनेर मिडियामै बोल्न थाले।
यहाँ भ्रष्टाचार गरेको पैसा त्यति सजिलै जर्मनीमा पार्किङ गर्न सक्नुहुन्छ? इम्पोसिबल होइन क्या।
अख्तियारको भए होइन, अदालतको भए अग्नि सापकोटा
त्यो हदसम्मको अपमान म अदालतको बारेमा गर्दिनँ।
भन्छन् नि, अख्तियार प्रभावित छ, अदालत प्रभावित छ, नियुक्ति सबै आफ्नै छ भन्छन् नि।
नियुक्ति कार्यकारिणी र संवैधानिक परिषदले नगरे कसले गर्ने त? भोट हालेर सडकमा सञ्जाल ट्विटरमा सोधेर सर्वे गरेर गर्ने नियुक्ति।
यसको उद्देश्य चाहिँ के हुनसक्छ, खास गरी इजरायलले इरानमाथि त्यो आक्रमण?
अहिले नेपालमा एक किसिमको इरानको पक्षधरता पनि जबरजस्त देखिया छ। अस्ति हमासको पक्षधरता पनि देखियो, उत्तर कोरियाका किम जोङ उनको पक्षधरता पनि देखिन्छ। इरान भनेको कुनै यस्तो मुलुकको बारेमा त्यसको पक्षधरता नेपालमा कसैले लिन्छ भने त त्यो त एकदमै त राक्षसी सोच हो। नेपालले संसारमा सबैसित बार्गेन गर्नु पर्यो भने सनातन रूपमा हामीलाई सहयोग गर्ने राष्ट्र भने इजरायल हो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमलाई जोड्दै हामी त्यसको प्रभाव नेपालको समृद्धिमा कस्तो पर्न सक्छ भन्ने सवालमा केन्द्रित हुने प्रयास गर्नेछौँ। राष्ट्रिय राजनैतिक घटनाक्रमको कुरा गर्दाखेरि यो पछिल्ला जुन घटनाक्रमहरू देखिरहेको छ त्यसले नेपालको राजनीति या अहिलेको यो शक्तिशाली भनिएको सरकार सिधा अगाडि बढ्ने सङ्केत देखिन्छ या फेरि अल्मलिने र त्यसमा काहीँ ब्याकफायर हुने सम्भावना पनि देखिन्छ। हामी त्यसमा केही घटनाक्रमलाई जोडेर जान्ने प्रयास गर्नेछौँ भने खास गरी अन्तर्राष्ट्रिय घटनाक्रमहरूमा अहिले बढ्दो इरान र इजरायल बीचको आक्रमण र प्रत्याक्रमणले त्यसले नेपालसहित विश्वलाई पार्न सक्ने प्रभाव के देखिन्छ र इजरायलले इरानमाथि शक्ति केन्द्र र अखडाहरूमै, खास गरी आणविक अखडा केन्द्रहरू र सैन्य अखडा केन्द्रहरूमै टार्गेट गरेर यो आक्रमण गर्नुको उद्देश्य के देखिन्छ, हामी यिनै सेरोफेरोमा केन्द्रित भएर एकजना लेखक, उद्यमी र विश्लेषक समेत रहनुभएका अरुण कुमार सुवेदीसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
यो पतञ्जलि जग्गा यो काण्डमा, यो प्रकरणमा जुन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अहिले भ्रष्टाचार अभियोग लागेको छ नि, यो अभियोगपछि र यो भ्रष्टाचारको काण्डपछि नेपालको राजनीतिमा केही उथलपुथल हुने सङ्केत देखिन्छ या यो सामान्य रूपमै अगाडि बढ्छ?
तुरुन्तै यसैको कारणले उथलपुथलको सङ्केत त मैले केही पनि देखिरहेको छैन अहिले है। संसदको चञ्चल गणितको कारणले भोलि नै पनि उथलपुथल हुनसक्छ एक। अर्को कुरो यही कारणले उथलपुथलै हुनुपर्ने परिस्थिति चाहिँ मैले देखेको छैन। तर यसको अर्को चाहिँ मैले सैद्धान्तिक कारण मैले आफ्नो ब्लगमा पनि भनेर अरू ठाउँ पनि भनिरहेको छु, औपचारिक अनौपचारिक ठाउँमा। नेपालको अहिलेको सबभन्दा समस्याको विषय के हो भने कर्मचारी तन्त्रको निर्णयहीनता। कर्मचारी तन्त्रले कुनै पनि फाइलमा निर्णय नगरिदिने, त्यसलाई प्रोसेस त्यतिकै लाग्ने, मान्छेहरू सेवाग्राहीहरू पीडित हुने र नीतिहरू पनि त्यसरी नै नबन्ने, ढिलासुस्ती हुने। अब यसले के स्थिति देखायो भने राजनीतिक तह तमा चाहिँ उपल्लो क्याबिनेटसम्म पनि अब डिसिजन गर्ने प्रक्रियामा अब यसले ठुलो सङ्कट लिएर आउन सक्दछ, डर पैदा गर्छ।
डर पैदा गर्यो।
धेरै मान्छेहरूलाई त बडो आनन्द लागेको छ अहिले यो चाहिँ। तर के कुरो बुझ्न जरुरी छ भने संसारमा भ्रष्टाचारमा सबैभन्दा धेरै उपल्लो तहका राजनीतिज्ञहरू दोषी करार भएको मुलुक भनेको पाकिस्तान हो। थुनिएको मुलुक दोषी करार त अलग अलग, थुनिएको मुलुक भनेको पाकिस्तान हो। अनि पाकिस्तानको परिस्थिति ठिकठाक छ कि अथवा भारत अथवा जापान अथवा अरू त्यस्तै मुलुकहरूको परिस्थिति ठिकठाक छ? त्यसका हामीले बुझ्न जरुरी छ कि यो अहिले समस्या एकातिर छ तर यतातिर चाहिँ लाग्नु कतिको उचित हुन्छ। दोस्रो कुरा के भने चन्द्रजी, तपाईँ यत्रो वर्षदेखि पत्रकारितामा हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ, संसारमा कुनै पनि प्रजातान्त्रिक मुलुकमा मलाई नेपालको अख्तियार जस्तो संवैधानिक नियोग अथवा संस्था देखाइदिनुहोस् त, अरू कुनैमा।
तर भारतमा त छ नि
कुन छ?
छानबिनको लागि त।
सिबिआई भने, सिबिआई भनेको संवैधानिक नियोग होइन, पहिलो कुरा।
हजुर,
अर्को सिबिआईले भनेको सरकारले अथवा प्रदेश सरकारले सिफारिस गरी पठाएका केसहरूको मात्रै अनुसन्धान गर्ने हो। आफ्नो डिस्क्रेसनरी पावर, आफ्नो शैक्षिक अधिकार प्रयोग गरेर सम्पत्तिको वैधतामाथि अथवा कर छलीमाथि अरू अरू निकाय छन्, नेपालमा पनि छ, राजस्व अनुसन्धान छ, सम्पत्ति शुद्धिकरण छन्, त्यस्ता निकायहरू छन्, सबै ठाउँ हुन्छन्।
प्रहरीको सिआइबी नै पनि छ, क्राइम।
सिआइबी छ क्रिमिनलको लागि होइन, सबै ठाउँ हुन्छन् त्यस्ता निकाय। तर एक किसिमले संविधानको एउटा धारा टेकेर नियुक्ति गरिने पूर्व कर्मचारी अथवा बाहिरका प्रोफेसनलहरूको एउटा आयोग हुन्छ अख्तियार, त्यसको क्षेत्राधिकार कतिसम्म दिने संवैधानिक रूपमा तपाईँले? प्रजातान्त्रिक पद्धतिमा सबैभन्दा सर्वोच्च निकाय भनेको संसद हो। संसद सर्वोच्च निकाय हो। अब सर्वोच्च निकायका जनताले, सार्वभौम जनताले अनुमोदन गरेका प्रतिनिधिहरू चाहिँ त्यो निकायले बात लगाउने बित्तिकै निलम्बनमा पर्ने, त्यो निकाय जसलाई जनप्रतिनिधिहरूकै एउटा समिति हुन्छ, संवैधानिक समिति, त्यसले नियुक्तिको प्रस्ताव गर्छ र जनप्रतिनिधिहरूले नै संसदमा सुनवाई गरेर अनुमोदन गरेपछि जुन नियुक्ति हुन्छन् तिनीहरूलाई चाहिँ सार्वभौम संसदले यो चाहिँ महाभियोगको प्रस्ताव राख्दाखेरि पनि निलम्बन नपर्ने भनेर सर्वोच्च अदालतले फैसला गर्यो। भने यो सैद्धान्तिक रूपले मैले बारम्बार भनेको छु, नेपालको समस्या भनेको किन यो राम्ररी डेलिभरी भएको छैन, किन हामीहरूले यस्तो प्रकारको परिस्थिति भोगिरहेका छौँ भने नेपालको कार्यकारी प्रमुख प्रधानमन्त्री नै कमजोर छ वैधानिक र संवैधानिक रूपले। हामीले कमजोर बनायौँ, यति धेरै नियन्त्रण गरिदियौँ। जनताको प्रतिनिधिको रूपमा उसले शासन गर्नका लागि जुन हदसम्मको स्वतन्त्रता पाउनुपर्ने हो र अधिकार पाउनुपर्ने हो, त्यो हदसम्मको अधिकार संविधानले र अरू कानुनहरूले प्रत्याभूत गरेन। त्यसकारण नेपालको तपाईँले कार्यकारी प्रमुखलाई कमजोर बनाएपछि अब विधानहरू कस्तो स्थिति भयो भने कर्मचारी अथवा यो अख्तियार जस्ता नियोगहरूलाई चाहिँ शक्तिशाली बनाउने, अब अख्तियार जस्ता संस्थाको कारणले कर्मचारी तर्सिने, अनि उनीहरूमा प्रदत्त अथवा प्रत्यायोजित शक्ति उनीहरूले प्रयोग नगर्ने, होइन? त्यसले गर्दाखेरि पुरा चाहिँ मतलब मुलुक अनिर्णयको बन्दी हुनसक्छ र यसले चाहिँ अर्को ठुलो आर्थिक, प्रशासनिक र राजनीतिक दुर्घटना निम्त्याउँछ यो प्रक्रियाले। मतलब कुरो माधव नेपालजीको मात्रै होइन कि कुरो सबै जनप्रतिनिधिको कुरा गरिरहेको छु र भोलि यो कुरो चाहिँ मतलब ओलीजीलाई पनि लाग्न सक्छ, शेरबहादुरजीलाई, जो कोहीलाई लाग्न सक्छ यो परिस्थिति।
गलत गर्यो भने त लाग्ने हो।
दोस्रो कुरो होइन, अख्तियार भन्ने यो आयोगै गठन गर्नु र यो क्षेत्राधिकार उसको चाहिँ मतलब संवैधानिक रूपमा व्यवस्था गर्नु नै गलत कुरा थियो क्या।
तपाईँ यसमा
पहिले सुरुदेखि मैले बोलेँ, आज होइन, तपाईँको नयाँ कुरो बोलेको छैन मैले।
तपाईँ यसलाई यो गलत भन्नुहुन्छ, अख्तियारलाई बलियो बनाउनु र अख्तियार स्थापना गर्नु नै। तर अहिले राज्य व्यवस्था तथा सुशासन समितिले
अख्तियार स्थापना गर्नुपर्छ कि पर्दैन भन्ने अर्को विषयवस्तु होइन, तर अख्तियारलाई जुन क्षेत्राधिकार तपाईँले निर्धारण गरेको छ यो चाहिँ गलत छ।
बढाउनु, राज्य व्यवस्था समितिले त थप बढाउने कुरा गर्दैछ अझ।
त्यो उहाँहरूले आवेगमा आएर जनप्रतिनिधिहरू, हेर्नुहोस्, जनप्रतिनिधिहरूले अगर यो निर्णय गर्नुभयो भने उहाँहरूको गुणस्तरमाथि पनि हामीहरू प्रश्न लगाउन बाध्य हुनेछौँ। जो बाध्यता मलाई परोस् भन्ने ठान्दिनँ म, एउटा प्रजातन्त्रको लागि लडेको व्यक्तिको हिसाबले। यो सबै अधिकारहरू चाहिँ पार्लियामेन्टमा आउनुपर्छ। पार्लियामेन्ट महत्त्वपूर्ण हो, हेर्नुहोस्। अनि पार्लियामेन्ट र सरकारले लेखी पठाएपछि मात्रै उसले चाहिँ अनुसन्धान गर्ने क्षेत्राधिकार दिए हुन्छ, चाहिन्छ भने है। र अर्को पनि जुन माधव नेपालजीलाई लागेको केस छ, त्यो केसको चाहिँ अर्को पनि पाटो छ।
त्यो पाटो भनेको चाहिँ हामीले कानुनहरूलाई अध्यावधिक गरेनौँ। हेर्नुहोस्, अब सरकारले त कुनै पनि उद्यम गर्नका लागि हदबन्दी छुट दिएको हो नि त। त्यो तोकेको हदबन्दी भनेको परम्परागत कृषि, परम्परागत रूपमा स्वामित्व धारण गरेर गर्ने कृषिजन्य व्यवसायको लागि पो तपाईँले त्यो स्वामित्वको सीमा तोकिदिएको हो त। अब तपाईँ अब उद्योग गर्नुहुन्छ केही त्यस्तो चाहिँ मतलब उपक्रमहरूलाई बढी चाहियो भने त त्यो खोलिदिने हो। त्यसको अर्थ सरकारले प्रोभाइड गरे त होइन नि त त्यो जग्गा त। उस जसलाई चाहिएको छ त्यही कम्पनीले अथवा त्यही उपक्रमले किनेको हुन्छ त्यो जग्गा। अनि त्यसलाई सो अनुसारको उपयोग हुन नसक्ने कुनै कारणले चाहिँ मतलब परिस्थिति स्थापित भयो भने उसले त त्यो आफ्नो सम्पत्ति परेको चाहिँ मतलब जुन ल्यान्ड छ त्यसलाई डिस्पोज गरेर एक्जिट त हुन पाउनु पर्यो नि त। त्यसलाई हामीहरूलाई राजाका पालाका कानुनहरूले रोकिरहेका छ। जब यस्ता कानुन परिवर्तन गर्नुहुन्न भने हरेकचोटि क्याबिनेटमा आउँछ यस्ता कुरा आउँछ नि त। गिरिबन्धुको बात पनि त यो कानुन नभएको भए लाग्दैन थियो नि त ओलीजीलाई। हालाकि वैधानिक बात लागेको छैन होइन, यो पर्सेप्सनल बात मात्रै लागेको छ। र ओलीजीको पक्षमा सबभन्दा स्ट्रङली स्ट्यान्ड गर्ने मान्छे सम्भवतः म थिएँ। कुनै पनि कम्युनिस्ट पार्टीको लिडरले बचाउ गरेको थिएन उहाँलाई।
गिरिबन्धुमा
गिरिबन्धुमा मैले बचाउ गरे होइन त, होइन ठिक पनि भन्न, मैले तथ्य राखिदिएँ, ठिक र बेठिकको कुरै होइन।
अरूले सबैले गलत भने तपाईँले चाहिँ त्यो ठिक छ भन्नुभयो।
सरकारले नजिरको आधारमा निर्णय गर्यो, त्यो निर्णय ठिक छैन भनेर अदालतले बदर गर्यो, बदर गरेपछि कार्यान्वयन भएन, सकियो। अनि यहाँ बात लाग्ने के ठाउँ छ त्यति कुरा।
अब पतञ्जलीमा चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपाल कहाँनिर दोषी चाहिँ देखिनुभयो?
त्यस कारण यस अनि होइन त्यो त अब अदालतले भन्ने कुरा कमजोरी उहाँको मैले देखाएको छैन।
कमजोरी चाहिँ त्यहाँ त भनियो नि, स्वीकृति पनि दिए,
अहिले कुरो के हो भने, कुरो के हो भने म उहाँको क्याबिनेटका मन्त्रीहरूले पनि बोलेको देखेर म अलिकति हतप्रभ भएँ। केही व्यक्तिहरूले त्यसरी पपुलिजमका लागि त्यति उत्ताउलेर नबोल्नु भएको भए हुन्थ्यो। पपुलिजम त आउँछ जान्छ, सत्य र तथ्य त इतिहासमा दर्ज हुन्छ। यो राजनीति गर्ने हरेक व्यक्तिले र सामाजिक क्षेत्रमा भएको हरेक व्यक्तिले मनन गर्नुपर्ने विषय हो। जुन ठाउँमा जग्गा पतञ्जलीले बेच्यो नि त्यो ठाउँमा जग्गा एकीकरण गर्न सकेन, उसलाई चाहिने जग्गा एकीकरण गर्न नसकेपछि त्यहाँ उसले जे चाहेको उद्देश्य अनुसारको काम गर्न नसक्ने स्थिति निर्माण भयो। नसक्ने स्थिति निर्माण भएपछि अर्को ठाउँमा दाताले पनि केही दिए र सक्ने स्थिति परिस्थिति निर्माण भयो धुलीखेलमा। अनि त्यहाँ गर्ने भनेको चिजहरू अहिले धुलीखेलमा गरेको छ र भइरहेको छ नि त धुलीखेलमा सट्टाबाट।
सट्टापट्टा मिलेको छ।
अनि त्यो जग्गा चाहिँ के गर्ने त अब? जे गर्न भनेर लिएको थियो त्यहाँ जग्गा एकीकरण गर्न सकिएन। अब जग्गामा कति व्यवधान छन् भन्ने कुरा जसले व्यवसाय गरेछ त्यो मान्छेलाई थाहा छ। अब ब्ल्याकमेलिङ भयो, सारा भयो, कस्ट बढेर जाने स्थिति आयो होला। त्यो भएपछि त्यसलाई बेच्नको लागि सरकारसित अनुमति उसले माग्यो, किनभने त्यही उद्देश्यका लागि अर्का ठाउँ उसले जग्गा बन्दोबस्त गर्यो। र अनुमति दिँदाखेरि पनि के भनेको छ भने त्यति नै बराबरको जग्गा पतञ्जलीले त्यही उद्देश्यका लागि काहीँ लिएर काम गर्नै पर्ने भनेर शर्त लगाएर त्यो जग्गा डिस्पोज गर्न दिएको छ। त्यो कानुनी रूपमा चाहिँ यही स्थिति हो होइन। अब अदालतले बाँकी त निर्णय गर्ला होइन। त्यसमा अब जग्गाको थैलीका बारेमा परिस्थितिहरू अलग निर्माण भए पनि पछि आउला, तर क्याबिनेटले त थैली निर्धारण गर्ने होइन नि त।
क्याबिनेटको त्यो डिसिजन चाहिँ
जग्गाको थैली कतिमा पास गर्नुपर्छ भनेर त क्याबिनेटले निर्धारण गर्ने होइन नि त, त्यो त मालपोतमा गएपछि हुने विषयवस्तु हो। तर क्याबिनेटले यो दिँदाखेरि भोलि पनि यस्ता दिनुपर्छ। हेर्नुहोस्, अहिले तपाईँलाई अर्को गजब समस्या भन्छु
त्यसमा बदने चाहिँ छैन।
म देख्दिनँ लामो समयदेखि माधव नेपाल, म जीवनभर कम्युनिस्ट पार्टीलाई भोट हाल्ने मान्छे होइन,
तपाईँ त कम्युनिस्ट विरोधी नै हो नि।
म एकदम समाजवादकै विरोधी मान्छे हो म, कम्युनिस्टको मात्रै नभएर। तर माधव नेपालजीको चाहिँ त घर कस्तो ठाउँमा छ, घरको ड्रइङ रुम कस्तो छ भन्ने चाहिँ कम्तीमा मैले देखेको छु, एक दुईचोटि भेटघाट भएको छ। अब त्यो एउटा पक्ष भयो। तर यसमा चाहिँ मूलत हामीले कानुनलाई अध्यावधिक नगर्दाको दुष्परिणाम माधव नेपालजीले आज भोग्नुभयो र भोलि कसैले भोग्नुपर्छ।
र यस्ता सिमसिमे राजाका पालाका कानुनको दुष्परिणाम अहिले नेपालको कर्पोरेट सेक्टरले भोगिरहेको छ। हेर्नुहोस्, एउटा कम्पनीले कहीँ गएर जग्गा लियो, उसको जग्गामध्ये निश्चित जग्गा अनयुज छ, उसले जति युज गर्नु पर्यो स्ट्रक्चर परेन त्यहाँ, होइन? अनि त्यो जग्गा चाहिँ अर्को प्रोजेक्टलाई चाहिने भयो, अर्को कम्पनीलाई, उसलाई पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टकै लागि चाहियो। अब पहिले जसको स्वामित्वमा जग्गा छ त्यो कम्पनी दिन तयार छ, जुन ब्याङ्कमा त्यो जग्गा मर्गेज छ ब्याङ्क छोड्न तयार छ, नयाँ कम्पनीलाई त यसै चाहिएको छ, ऊ लिन तयार छ, तर कानुनले मिल्दैन, किनभने कानुन तपाईँले त्यस्तो बनाइदिनु भयो कि एउटा कम्पनीका नाममा जग्गा आइसकेर हदबन्दी फुकुवा लिइसकेपछि त्यही उद्देश्यमा प्रयोग भएन भने त्यसलाई चाहिँ कि सरकारलाई दिनुपर्छ कि चाहिँ पुरानो जग्गा धनीलाई फिर्ता गर्नुपर्छ भन्ने कानुन तपाईँले अहिलेसम्म गर्नु भएन। त्यसको मारमा स्वयं सरकारै पनि छ। हेर्नुहोस्, यो तिनकुनेमा पञ्चायतकालमा महेन्द्रको शालिग बनाउने भनेर जग्गा अधिग्रहण भयो, अब महेन्द्रको बौद्धलाई आयो, महेन्द्रको शालिग बन्ने कुरा भएन, अब महेन्द्रको शालिग बन्दैन, अर्को कुरामा प्रयोग गर्न पाइन्न। यो जसलाई यो मार परेको छ नि, म पनि यो कानुनको मार परेको हुनाले बोले क्या, यो थाहा छ नि त मलाई
ए भनेपछि कानुनले नै
कानुन। त्यसकारण यस्ता कानुनहरू परिवर्तन गर्नुहोस्, होइन भने धेरै अथोरिटीमा भएका मान्छेहरूलाई यस्ता चाहिँ मतलब सिमसिमे राजाका पालाका कानुनले को मारमा पर्न सक्नुहुन्छ।
अहिले माधव नेपाल पर्यो भनेर खुसी मनाउनु
र यसको अब त कसैलाई राजनैतिक रूपले फाइदा भयो होला, कसैलाई स्याडिस्टिक सेटिस्फ्याक्सन भयो होला, होइन
कतिले त धेरै खुसी मनाइरहेको देखिन्छ।
होइन, यस्तो हुन्छ। टाइफाइडको बिरामीलाई मलाई टाइफाइड भएको छ भन्ने थाहा भएन भने जसले त्यसलाई दही दियो त्यसलाई सबभन्दा मित्र भन्न ठान्छ क्या, भोलि त मर्नुपर्छ नि त,
हजुर
त्यो परिस्थिति पनि हुनसक्छ खुसी हुनेको।
हस्। अब यसमा मैले फेरि मूल क्वेसनमै गरेँ, यसले केही राजनैतिक उथलपुथल आउँछ भन्दा केही सम्भावना छैन भन्नुभयो होइन।
यही कारणले चाहिँ छैन, संसदको चञ्चल गणितले त भोलि नै पनि आउन सक्छ, त्यसमा केही
अब हजुर यसमै चाहिँ मैले सोध्नु खोजेँ के उसो भए अबको सत्ताको सङ्कट चाहिँ टर्यो, जस्तो त्यो 10 सिटले पनि चलखेल चाहिँ भइरहन्थ्यो नि, सत्ता उलटपुलटको चाहिँ तयारी गरिरहन्थ्यो विपक्षीहरू मिलेर यही सत्तालाई पनि फुटाउनु खोजेर होइन।
होइन। त्यो त के शेरबहादुरजीले होइन,
अब चाहिँ त्यो केसपछि
यसमा केही इफ र बटको कुरै छैन। तपाईँले भनेको शेरबहादुरजीले शक्तिशाली ओलीजीलाई प्रधानमन्त्रीको बारेमा सपोर्ट नगर्ने कुराको कहिल्यै बाहिर सार्वजनिक रूपमा अथवा पार्टीभित्र कहिल्यै गर्नुभएको छैन।
अब ओली झन् शक्तिशाली बन्ने भयो त भनेको,
त्यसका माधव नेपालजीको 10 सिटको स्ट्रेन्थले तलमाथिको विषयवस्तु होइन। यो नेपाली काङ्ग्रेसको समर्थनको कारणले सरकार स्ट्रङ भएको हो।
ओली झन् शक्तिशाली चाहिँ बन्ने सम्भावना देखियो कि देखेन यो प्रकरणपछि? अब
होइन, ओलीजी शक्तिशाली त अहिले शक्तिशाली नै हुनुहुन्छ नि राजनीतिक रूपले त, उहाँलाई त वैधानिक रूपले पो शक्तिहीन बनाएको छ प्रधानमन्त्रीलाई भने त मैले ओलीजीका ठाउँमा शेरबहादुरजी आए पनि, माधव जो कोही आए पनि, प्रचण्डजी आए पनि राजनीतिक रूपले त अहिले नेपाली कङ्ग्रेसले सपोर्ट गरेको छ, अरू पार्टीहरूले पनि सपोर्ट गरेको छ, धन्नै 2/3 छ, अनि शक्तिशाली त यसै हुनुहुन्छ नि।
थप
माधवजीलाई चाहिँ कारबाही गर्दाखेरि चाहिँ ओलीजीको शक्ति बढ्ने, कारबाही नगर्दा चाहिँ शक्ति क्षीण हुने होइन नि त।
तपाईँले यसमा अझ
यो त कानुनी रूपले र राजनीतिक रूपले यो जुन परिस्थिति आयो एउटा अचम्मको विषय त छ होइन। कोही अमुक व्यक्ति जोडिएका धेरैवटा फाइल चाहिँ त्यही समयमा तामेलीमा पठाइए अरे है, मसित प्रमाण हुने कुरो आएन नि त्यहाँभित्रको त होइन, अनि मैले त अरे नै भन्नु पऱ्यो नि त।
पतञ्जलि पनि तामेलीमै परेको हो वर्षौँदेखि।
अनि 13 वर्ष अगाडि तामेलीमा परेको फाइल चाहिँ धुलो टकटक्याएर रातोरात बिउतिएर यो स्थिति निर्माण भयो। यसले के भने अख्तियारको स्वच्छता र चाहिँ म त स्वच्छताको जुन छवि हो त्यसमा पनि एउटा प्रश्न त खडा गरेको छ। हेर्नुहोस्,
हजुर, त्यो प्रश्नसँगै अर्को एउटा
म त अख्तियारकै बारेमा असहमत मान्छे, तर त्यो असहमतिलाई अर्कातिर राख्दाखेरि पनि मानौँ कि अवश्य त्यहाँ सबै एउटा अङ्ग्रेजी शब्द चाहिँ फिलोसफर किङ भने जस्तो आदर्श पात्रहरू मात्रै त्यहाँ पुग्छन् अरे मानौँ, तर त्यो कुरालाई अगाडि राखेर हेर्दाखेरि पनि यसले त्यो ठाउँमा आदर्श पात्रहरू पुग्छन् र आदर्श निर्णय हुन्छ भन्ने कुरामा धेरै ठुलो शङ्का उत्पन्न गराएको छ एउटा।
हजुर, यो चाहिँ यो
र राजनीतिक रूपले त अब पूर्ण हेर्नुला मुलुक अनिर्णयको बन्दी बन्छ र अनिर्णयले को बन्दी बनेर आर्थिक दुर्घटनाको त यसै हामीहरू छौँ अहिले। मैले आजदेखि वान गरे होइन, यो अध्यायमा छौँ। राजस्व हेरे भइहाल्छ, सरकारको क्यापिटल एक्सपेन्डिचरको पछिल्लो अध्याय वर्ष कति भयो, सार्वजनिक ऋण कसरी बढ्दैछ, ती सबै हेरे भइहाल्यो होइन, अरू केही हेर्नु पर्दैन। यसले झन् अर्को विकराल स्थिति निर्माण गर्छ।
अर्को एउटा अविश्वासको एउटा पर्खाल चाहिँ बन्दैछ कि भनेको के तपाईँ त अझ राजनीतिक विश्लेषण गर्ने, अझ धेरै नेतालाई पनि चिन्नु भएको छ, धेरै दलको भूमिकालाई पनि हेर्नु भएको छ होइन। यो पतञ्जलि केसले अहिले पूर्व प्रधानमन्त्री माधव नेपाललाई लगाएको केसले चाहिँ एउटा अर्को एउटा लक्ष्य बोके जस्तो हो कि भन्ने आशंका गरिरहेको छ। जस्तै एमाले अब केही समयपछि कङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्नुपर्ने छ त्यो 7 बुँदे सहमति अनुसार होइन, त्योभन्दा अगाडि नै एमाले ठुलो पार्टी बन्न खोजिरहेको यसले सङ्केत गर्छ कि गर्दैन? पछि ठुलो पार्टीलाई सत्ता नदिएर आफै फेरि एमाले सत्ता ठुलो पार्टी बनेर फेरि सत्तामै रहिरहने,
त्यसमा त अब तपाईँले भनेको त्यस
नेकपा यसलाई कोल्याप्स गर्ने, अर्को जसपालाई फेरि यता लिएर आउने, अर्को केहीहरूलाई लिएर आएर काङ्ग्रेसभन्दा बढी सिट हुने सङ्घ त्यो लक्ष्यमा चाहिँ एमाले बढाएको छ कि भनेर
षड्यन्त्रको थ्योरी अनुसार यो कुरो भन्न नसकिने त होइन, होइन। र नेपालको आन्तरिक राजनीतिको भेराइबल्स भने नेपालका आन्तरिक विषयवस्तु मात्रै पनि होइन, होइन। यो कुरो पनि चाहिँ मतलब प्रमाणित कुरो हो, प्रमाणित छ।
प्रमाणित छ।
त्यो विषयमा नेपाली कङ्ग्रेसको यसै पनि 10 सिट बढी छ होइन। मोहन बस्नेतजी अहिले चाहिँ निलम्बनमा हुनुहुन्छ, अरू 3-4 जना निलम्बनमा पर्लान् बढीमा, त्योभन्दा पनि 6-7 सिट त बढी नै होला काङ्ग्रेसको। अनि त्यसमा एमालेमा जानको सट्टा काङ्ग्रेसमा आउनका लागिको परिस्थिति निर्माण भएका सांसदहरू पनि त होला नि संसदमा। अनि ती 9 जना सबै चाहिँ मतलब गोलमटोल गरेर सारा चाहिँ मतलब मर्ज गरेर एमालेमै जान सक्ने स्थिति होला भन्ने पनि लाग्दैन। के
जसपा नेपालबाट फुटेका छन् नि, जुन 7 जना छन् नि अहिले 7 जना खुट्टा उचालेरै बसेको छन् भनिन्छ। अब यता माधव नेपाल घायल भएपछि त्यो अभियोग ल्याएपछि त्यहाँ त भागदौडको अवस्था छ।
यो चाहिँ कानुनी विषय पनि हो, यो कानुनको मान्छेलाई तपाईँले सोध्नुहोस् है। तर काङ्ग्रेसलाई यही टेन्युरभित्र उछिनिहाल्न त्यति सहज छ जस्तो मलाई लाग्दैन।
हस्, यसलाई यति नै गरौँ है त। अब यो काण्डहरू पनि राष्ट्रिय काण्डहरूमा चाहिँ धेरै नै देखिन्छ कि खास चाहिँ, जस्तो अहिले यो
त्यसमा त काण्ड विशेषज्ञहरू छन्, उहाँलाई सोध्नुहोस् न।
काण्ड विशेषज्ञहरू छन्, जस्तो
मलाई त अघि म त यो ल्यान्डको बारेमा मलाई पनि आफू मार्कामा परेको हुनाले मलाई थाहा भएको विषय मैले भने एकदम।
तपाईँ आफै पनि लगानीकर्ता पनि हो नि, त्यसकारण त्यो कुरा गर्नुभयो होइन। त्यही जेठ र वैशाखको महिनामा चाहिँ अख्तियार एकदमै बढी सक्रिय भएको पनि देखिन्छ। अहिलेसम्म कि वर्षभरिको आँकडाले हेर्ने भने वैशाख जेठमा सबभन्दा बढी देखिन्छ होइन। अनि भिजिट भिसाको प्रकरण पनि आइरहेकै थियो। भिजिट भिसा प्रकरणमा पनि सत्ताप्रति अलिकति दबाब चाहिँ प्रतिपक्षले बढाउन सक्ने सम्भावना पनि देखिएको थियो। त्यही क्रममा चाहिँ अख्तियारले विभिन्न व्यक्तिलाई भ्रष्टाचारकै केसमा छानबिनको दायरामा ल्याएको छ, पूर्व प्रधानमन्त्रीले पनि ल्यायो होइन। यसले चाहिँ फेरि अर्को एउटा अदृश्य सङ्केत चाहिँ देखिन्छ कि देखिँदैन भन्नेमा तपाईँ एउटा राजनीतिक विश्लेषक भएको भएर यो प्रश्न राखेँ मैले।
अब यसमा के भने रेगुलर प्रशासनिक प्रक्रिया अन्तर्गत अब अख्तियारलाई दिएको अख्तियारलाई प्रयोग गरेर यो सक्रियता अहिले भएको देखिन्छ। जहाँसम्म अब 20 गतेलाई सरेको छ त्यो अदालतको व्यवस्थापकीय पक्ष हो र अदालत एउटा चाहिँ अदालत स्वयं पनि एउटा समस्यामा त छ नि त। त्यही अन्तर्गत न्याय परिषदको सदस्य पनि नियुक्ति भयो। त्यही न्याय परिषदको सदस्यसित बसेर वर्तमान प्रधान न्यायाधीश र होइन वरिष्ठतम न्यायाधीशहरूले पनि धेरैवटा होइन निर्णयहरू गर्नुभएको छ। अनि त्यो निर्णयमा बसेकै पात्रलाई अब असंवैधानिक घोषणा गर्दाखेरि त्यसको परिणाम आफैमाथि पनि कस्तो आउला होइन। अब यो यस्ता केही सैद्धान्तिक प्रश्नहरू त छन्। हेर्नुहोस्, म त यसको विज्ञ चाहिँ होइन, तर मैले यो यति सूचना भएको हुनाले त्यसको आधारमा भने हो। अब धेरैवटा छन्। अब एउटा त्यो मतलब प्रजातान्त्रिक मुलुकमा केही कुरो पनि लुक्दैन, छिप्दैन होइन। कोही छ भनेर कसैले केही तलमाथि गरेको छ भने त्यो मान्छे कानुनको दायराभित्र पर्छ, परेका पनि छन् होइन।
मैले यही विषयमा चाहिँ पूर्व न्यायाधीश बलराम केसीसँग पनि कुरा गरेको थिएँ कि वर्षभरि चिरनिद्रामा जस्तो रहेको पछिल्लो एकाएक 2 महिना चाहिँ अति बढी सक्रिय भइरहेछ, यसले केही न केही सङ्केत गर्छ भन्दै हुनुहुन्थ्यो कि उहाँ त सर्वोच्च अदालतकै पूर्व न्यायाधीश।
होइन, त्यसले सङ्केत त पक्कै गर्छ होइन। यो एक त यो यसरी क्रियाशील हुनु हुँदैन भन्ने म पनि सतर्कता केन्द्र पनि छ, भ्रष्टाचार निवारण ऐन अन्तर्गत अरू संस्थाहरू पनि छन् होइन। र अख्तियारलाई सरकारले सिफारिस नगरे अनुसार यसको डिस्क्रिसनरी पावरले कहीँ पनि जानु हुँदैन भन्ने मान्यता हो मेरो त। तर यो सक्रियता जुन बढिरहेको छ, यसमा पहिलेदेखि नै सक्रियता यथावत भएको भए भन्नु केही थिएन।
तर जुन धुलो पसिसकेको फाइल, जुन तामेलीको फाइल पनि अगाडि लिएर आउने कामको सक्रियता जुन बढाएको छ, यसले निश्चय पनि अब पहिले म माफी मागेर एउटा वाक्य प्रयोग गर्दैछु। नेपालमा कदाचित राजनीतिका सबैभन्दा प्रभावकारी खेलाडी भनेको अदालत र अख्तियार त भइराखेका छैनन् भन्ने स्थिति त स्थापित छ।
यहाँभन्दा बढी नभन्नु।
मान्नुहोस् नमान्नुहोस्, मैले पहिले नै माफी मागेर भने अवमाननाको रूपमा मलाई मुद्दा नचलाइयोस् भनेर मैले माफी मागे।
हस्, यति भनेपछि बुझ्नेले बुझिहाल्छन् होइन।
बुझिहाल्यो,
अब एउटा यो राष्ट्रिय घटनाक्रमको चाहिँ अन्त्यमा, जस्तो केही समय अगाडिसम्म कम्बोडियामा हाम्रा नेताका लगानी भनेर निकै प्रचारित भयो होइन, खबरहरू निकै प्रचारित भयो। त्यो चैत 15 गतिको तिनकुने घटनापछि त्यो ओझेलमै परिहाल्यो होइन। त्यसपछि फेरि भिजिट भिसा आइरहेको थियो, पतञ्जलि काण्ड आइहाल्यो। त्योभन्दा अगाडि ताप्लेजुङको पाथिभराको केबल कारले पनि त्यत्तिकै चर्चा पाइरहेको थियो। सत्तामा केही नेताहरूलाई लक्षित गरेर यो पनि ठुलै यो बिचौलियाको चलखेल हो, यहाँ पनि करोडौँ अरबौँको चलखेल भइरहेछ भन्ने कुराहरू थियो। अहिले त्यो पनि सेलाएको छ। गिरिबन्धु टी स्टेट ललिता निवास त अहिले सुनसामै छ, त्यसको कुनै चर्चा नै छैन, न्यायिक प्रक्रियामा छैन।
न्यायिक प्रक्रियामै छ नि।
अहिले फेरि यो भिजिट भिसा र यो पतञ्जलि काण्डसँगै काङ्ग्रेसका एकजना युवा नेताको जर्मनीमा विदेशमा लगानी छ भनेर पनि फेरि मिडियामा समाचार आउन थाल्यो। यो यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो के छ भने अब यो बिचमा तपाईँ पनि मिडियामा हुनुहुन्छ होइन, फास्ट्यागको प्रगति कति भयो, पूर्व पश्चिम राजमार्गको प्रगति विवरण कति भयो, तपाईँहरूले कहिले समाचार सम्प्रेषण गर्नुभएको छ?
त्यो कहिले प्राथमिकता पनि परेन।
प्राथमिकतामा परेन होइन। त्यसकारण युद्ध, नकारात्मकता होइन, यो चाहिँ समाचारका सम्प्रेषण गर्ने विषयहरू नै हुन्। 100जना मानिसहरूको जुलुस छ, तर एकजना मान्छे चाहिँ होइन यता वस्त्रहीन छ भने अखबारले 99 वस्त्रधारीहरूको फोटो छाप्ने होइन, एकजना वस्त्रहीनको फोटो छाप्ने हो। त्यसकारण यी वस्त्रहीन फोटाहरू आएका छन्। जहाँसम्म तपाईँले भन्नुहुन्छ अब मलाई यति साह्रो तपसिलका विषयमा टिप्पणी गर्न नलगाउनु भएको भए हुन्थ्यो। अब के गर्नुहुन्छ हौ? कम्बोडियामा ओलीको लगानी भयो अरे, अनि उनको आइडी प्रुफ चाहिँ त्यहाँ नागरिकता रहेछ क्या, त्यसलाई पत्याइदिएर पिएचडी गरेका मान्छेहरूले पनि ट्विट गरेका छन्। अब म त अब हतप्रभ हुनु बाहेक केही भन्नु विकल्प छैन। कम्बोडियामा ओलीले लगानी गरे भने नेपालको नागरिकता त्यहाँको आइडी प्रुफ हुन्छ कि पासपोर्ट हुन्छ? यति कुराको पनि हेक्का नराखी लेख्ने अखबार पनि लेख्ने नै हुन्, बोल्ने मान्छे पनि बोल्ने नै हुन्, ट्विट गर्ने पनि ट्विट गर्ने नै हुन्। अब म के भन्नु? अहिले गगन थापाको कुरो पनि त्यस्तै देख्छु म।
अहिले त त्यसकै त्यही त कङ्ग्रेसका महामन्त्री गगन थापा युरोपमा लगानी गरिरहेका छन्, हामीसँग प्रमाण छ भनेर मिडियामै बोल्न थाले।
नेपालमा जस्तो नि पैसा बाहिर लगेर पार्किङ गर्न सजिलो छैन क्या, अझ त जर्मनीहरू जस्ता देशमा त त्यो एकदम ट्रान्सपरेन्ट देश हुन्।
अहिले त यो समाचार यसरी
तपाईँले यहाँ भ्रष्टाचार गरेको पैसा त्यति सजिलै जर्मनीमा पार्किङ गर्न सक्नुहुन्छ? इम्पोसिबल।
अहिले त हाम्रो बजेटमा
आर्थिक पारदर्शिता धेरै ठुलो छ क्या जर्मनीमा। बरु त अभियोग लगाउनेलाई अफ्रिकाको बेलिस सेलिस कुनै एउटा त्यस्तो झारपात देशमा यति छ भनेर भरे क्या हो कसो हो भने जस्तो हुन्थ्यो होला।
युरोपमा सजिलो छैन।
यो सम्भव छैन। त्यहाँको लिगल सिस्टम बुझ्नु पऱ्यो नि त।
अहिले सरकारले यो खालको खबर आइरहनु, कम्बोडियाको र जर्मनको गगन थापाको जोडेर आइरहनु र अहिले बजेटमा आइरहेछ नि नेपालीले विदेशमा पनि लगानी गर्न पाउने भनेर आइरहेछ नि, त्यसैलाई वैधानिकता दिने अथवा सजिलो बनाउन खोजेको हो कि?
यो के छ भने यो आएर सकारात्मक होइन, त्यो त पाउँछ त होइन। विदेशमा लगानी गर्न पाउने त ट्याक्स पे गरेको पैसा पो लगानी गर्न पाउने भयो त। यहाँ भ्रष्टाचार गरेर कुरुप उडाएर ठक्क उडेर गएर लगानी गर्न पाउने होइन नि त।
त्यही त, देशमा धेरै भ्रष्टाचार भयो भनेर चाहिँ आइरहेको छ होइन, तर फेरि विदेशमा लगानी
यहाँबाट त कसरी भ्रष्टाचारको इकोनोमी नबुझ्या कि भट्टाभट्ट अरबौँका परियोजनाहरू यहाँ त लागू भएका, सबै सरकारको कस्टडीमा भएका, सरकारले अरबौँ खरबौँका टेन्डर खोल्या खोलै गरे भए करप्सन भयो कि भन्ने लाग्छ। एउटा योजना 10 वर्षसम्म लम्बिया लम्बै गर्छ।
10
करप्सनको इकोनोमी पनि त्यो करप्सन गर्छ नै भने पनि करप्सन गर्नेले करप्सनको इकोनोमी नबुझ्या कि जस्तो लाग्छ क्या। 1 खरबको परियोजना ठ्याक्क तय समयमा पुरा गर्यो भने पिसी भन्छ नि, पिसी पनि धेरै आउँछ। फेरि अर्को 1 खरबको सुरु गर्यो भने अर्कोको पिसी आउँछ यार।
त्यही त
भ्रष्टाचार गर्न पनि त ताडन ताड यो त्यस्ता परियोजना आउनु पर्यो नि।
ठुला
खोइ
हल्लाका खबरहरू बढी आए।
अनि यसकारण यो अब यो के भन्ने, म त छक्क पर्छु कि एउटाले मलाई टिप्पणी गरेर त्यसले नेपालका सबै डाँडाहरू दर्ता गरिसक्यो भनेर क्या, मलाई तलबाट टिप्पणी गरेर
तपाईँमाथि पनि यो छ आरोप,
छ, टिप्पणी छ, मलाई हाँसो, मलाई रमाइलो लाग्यो
चन्द्र ढकालकै लाइनमा तपाईँ पनि
होइन भनेका छन्। अब कहाँबाट हेर्छन्, अब अभिलेख हेर्ने त तपाईँ अभिलेख हेर्नुहोस् न।
टिप्पणी गर्नेहरूले।
यस्तो यस्ता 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 पतिङ्गर विषयहरूमा मेरो समय खर्च भने मेरो अवमूल्यन भयो भन्न ठान्छु म।
हस्, म छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग लेखक, उद्यमी एवं विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। उहाँसँग हामी अबको बाँकी समय यो इजरायल र इरान बीचको युद्धले नेपालको समृद्धिमा कस्तो असर पर्छ र खास गरी विश्वमै यसको प्रभावहरू के पर्न सक्छ हामी आकलन गरेर विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद। अब मेरो विषयवस्तुप्रति प्रवेश गरिदिउँ।
तपाईँको मुख्य विषयमा चाहिँ अब प्रवेश भयो अघि।
हजुर,
अब रुस र युक्रेन बीचको युद्ध विराम गर्ने, युद्ध सम्झौता गर्ने भन्दा भन्दै फेरि बढिरहेकै छ आक्रमण प्रत्याक्रमण, होइन? त्यसमाथि फेरि इजरायलले इरानमाथि आक्रमण गरेपछि त्यसको फेरि जवाफी कारवाहीहरू भइरहेछ। यसको उद्देश्य चाहिँ के हुनसक्छ खास गरी इजरायलले इरानमाथि त्यो आक्रमण?
अहिले नेपालमा एक किसिमको इरानको पक्षधरता पनि जबरजस्त देखिया छ। अस्ति हमासको पक्षधरता पनि देखियो, उत्तर कोरियाका किम जोङ उनको पक्षधरता पनि देखिन्छ, भेनेजुएलाको पक्षधरता पनि देखिन्छ। यसबाट म चाहिँ मतलब एकदम मलाई बडो विस्मयकारी लाग्छ यो मनोविज्ञान। पहिले यो कुरोको उत्तर खोज्नुभन्दा यो आक्रमणको जुन उद्देश्य अथवा कारण पहिले इरानलाई बुझ्न जरुरी छ। इरानले चाहिँ युरेनियम सम्वर्धन किन गर्न, उसलाई सम्वर्धन गर्न जुन इनरिचमेन्ट छ त्यसको चाहिँ यसलाई अलिकति प्राविधिक कुरा गरौँ है त। पहिले युरेनियम भनेको तीन किसिमको हुन्छ, आइसोटप भन्छ त्यसलाई, 234, 235, 238।
प्लिज।
त्यो 235 भनेको चाहिँ इनर्जी निकाल्न पनि बम बनाउन पनि काम लाग्ने चाहिँ 235 हो। त्यो 238 काम लाग्दैन। तर प्रकृतिमा चाहिँ 99% 238 पाइन्छ, 200 त 1% भन्दा कम मात्रै 235 पाइन्छ। अनि त्यो एकभन्दा कमको 200%को लाई त्यसको प्रतिशत बढाउनुलाई चाहिँ एउटा ब्रिडर रियाक्टर भन्छ, ब्रिडर, त्यसलाई चाहिँ इनरिचमेन्ट भने त्यो। र त्यो सबैलाई 99% जब हामीहरू पुर्याउँछौँ 235मा, त्यस पछाडि मात्रै त्यो एटम बम बनाउन ओर्न प्रयोग हुने हो। त इरानलाई पहिले पनि न्युक्लियर त जुन अन्तर्राष्ट्रिय एटमिक इनर्जी संस्था छ त्यसले, अन्तर्राष्ट्रिय संस्थाहरूले उसलाई एटमिक इनर्जी बनाउनको लागि 3.67% मात्रै इनरिचमेन्ट गरे हुन्छ, त्यति मात्रै को लिमिट तोकेर अनुमति दिएकै थियो, अर्थात् उसले एटमिक इनर्जी बनाउन पाउँथ्यो। तर उसले एटमिक वेपनै बनाउने र वेपनको उद्देश्य के हो भने इजरायललाई नामो निशाना बनाउनु, घोषित कुरा नि त, इजरायललाई को नामो निशाना मिटाउने र इजरायललाई माथि प्रहार गर्ने भनेर एटम बम बनाउने भनेर उसको घोषित कुरा भयो इरानको।
इरानको।
संसारमा अरू कुनै पनि मुलुकले आफ्नो एटमिक इनर्जी एटम बममा एटमिक वेपन बनाउँदाखेरि म फलानामाथि प्रयोग गर्छु र त्यसलाई समाप्त पार्छु भनेर बनाउँदैन, आफूलाई डिफेन्सको कुरा गरेर बनाउँछ। उसले अफेन्सको कुरा घोषित नीति आयतुल्लाले घोषणा गरेको कि अली खुमेनीले घोषणा गरेको हो। त्यो भनेपछि अब ल बनाउन दियो अरे, नेपालीहरूलाई त अहिले त खुब चित्त दुख्या छ नि त इजरायलले आक्रमण गरेको। यदि उसले एटम बम बनाएर उसले त के हो त कसमाथि प्रयोग गर्ने भन्थ्यो? इजरायलमाथि। इजरायलमाथि प्रयोग गरेको भए कति मान्छे हताहती हुन्थे नेपाली, हजारौँ। इरानले एटम बम बनाएको विदिन ए मन्थ हजारौँ नेपाली हताहत हुने सम्भावना इरानकै घोषित उद्देश्यले प्रमाणित गर्छ। त्यो उसको घोषित उद्देश्यको कारणले त्यहाँ एटमिक जुन इनरिचमेन्ट छ, उसले त ब्रिडर रियाक्टरहरू त राखेको त प्रष्ट भइसक्यो।
र सबैले चीन, रुस सबैले को सहमतिमा 3.67% भन्दा माथि इन्रिचमेन्ट नगर्ने भनेर त्यो सहमति भएको हो नि त। हुन त डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा उनी त्योबाट बाहिर पनि अरू सबै त युरोपेलीदेखि लिएर सबै त त्यसमा सहमतै थिए। तर अहिले आएर एकदम अब म एटम बमको नजिक पुगेँ भनेर उसले जुन घोषणा गरेर अब आणविक अस्त्र बनाउँछु भनेर भनिसकेपछि आफ्नो डिफेन्ड इजरायलले गर्न पर्यो। अब उसले के, उसले कसले बनाएर मलाई हान्छ भनेर पर्खिनु पर्यो कि बनाउन नदिनका लागि आफूले हान्नु पर्यो, बस कारण यति हो।
भनेपछि प्रतिरक्षा भयो
अब यो प्रतिरक्षा उसले हान्नै पर्थ्यो। फेरि के भने इरान भनेको कुनै एउटा आधुनिक तवरले बेनिभोलेन्ट डिक्टेटरहरूले चलाएको एउटा जिम्मेवार, चाइना जस्तो जिम्मेवार मुलुक पनि होइन, रसिया जस्तो जिम्मेवार मुलुक पनि होइन। हेर्नुहोस्, रसियामा पनि डिक्टेटरसिप छ, चाइनामा पनि डिक्टेटरसिप छ। त अमुक देशलाई समाप्त पार्छु मेरो हतियारले भनेर त उनीहरूले घोषणा गर्ने स्थिति होइन नि त। जिम्मेवारीपूर्ण व्यवहार छ। तर एउटा मान्छे क्लरिक्सहरूले निर्माण गर्छन् आयतुल्लालाई, त्यो पनि यो टुवेल्भर सियाट्स भन्छ, सियाको एउटा सम्प्रदायको क्लरिक्स मात्रै अथवा मुल्ला मात्रै हुनुपर्छ, अरू हुन पाउँदैन। त्यसले कहिल्यै निर्वाचन जित्नु पर्दैन। ऊ राष्ट्राध्यक्ष भन्दा माथि छ, उसले राष्ट्रपतिलाई बर्खास्त गर्न सक्छ, राष्ट्रपतिको क्याबिनेटलाई बर्खास्त गर्न सक्छ, पार्लियामेन्टभन्दा ऊ माथि छ र उसले नै भनेको कुरा विदेश नीति हुन्छ, उसले नै भनेको कुरा चाहिँ युद्ध नीति हुन्छ, उसैले भनेको कुरा सैन्य नीति हुन्छ। त्यो अवस्थामा त्यो पोलिटिकल इस्टाब्लिसमेन्ट, यो त अहिले संसारमा एउटा मात्रै खलिफात छ, इस्लामिक खलिफात, त्यो हो, दुईटा छन्, एउटा सुन्नीहरूको खलिफात अफगानिस्तान, अर्को सियाको खलिफात इरान। अरू सरियाहरू लागू हुन्छ साउदी अरेबिया पनि, तर इस्लामले राजालाई कबुल गर्दैन। हेर्नुहोस्, खलिफाको शासनलाई कबुल गर्छ। त्यहाँ खलिफा कुनै अल हराम मस्जिदको प्रमुख त राष्ट्राध्यक्ष होइन नि त, साउदी अरेबियाको त राजा हो नि राष्ट्राध्यक्ष, होइन? अनि यो चाहिँ एकदमै प्योरली खलिफा थियोक्रेटिक स्टेट र अरूलाई निषेध गर्नुपर्छ भन्ने जो मान्यता छ त्यो मान्यताबाट अग्रसर भएको स्टेट हो। अब उसले प्रक्सी पनि त्यसै अनुसार निर्माण गरेको थियो पहिले। ती प्रक्सीहरू सबै पहिले अब धेरैवटाको प्रक्सीको परिस्थिति खराब भइसक्यो। त्यो भइसकेपछि एक दिन न एक दिन त इरानले यो नीति लिउन्जेली कि उसले भन्नु पर्यो कि चाहिँ अली खोमनी चाहिँ संविधान त सबैभन्दा माथि छैनन्, पार्लियामेन्टले निर्धारण गरेको एउटा हुन्छ नि, हाम्रो पनि सुरक्षा परिषद छ, त्यसले निर्धारण गरे अनुसार हामीहरूको सुरक्षा चल्छ भने ती सबै कुराहरूको अन्तर्राष्ट्रिय जगतमा प्रत्याभूत गर्नु पर्यो। अनि हामी चाहिँ मतलब कुनै पनि देशसित लक्षित गरेर हामीहरू एटम बम बनाउँदै छैनौँ भनेर भन्न पर्यो। त्यस्ता निश्चित डिक्लेरेसनहरू हुन्छन् नि। त्यस्तो नभएको यस्तो मुलुकको बारेमा त्यसको पक्षधरता नेपालमा कसैले लिन्छ भने त त्यो त एकदमै त राक्षसी सोच हो। मलाई यो विशेषण दिन केही किन्चित त म हच्किएको छैन रहेछ, त्यो राक्षसी सोच हो। र दोस्रो कुरा, इरानले सबभन्दा पहिले प्रयोग गर्ने भनेको इजरायललाई, त्यस पछाडि प्रयोग गर्ने कसको माथि? साउदी अरेबमाथि।
इरानको स्ट्राटेजी
इरानको लक्ष्य। साउदी अरेबमा कति नेपाली छन्? 6 लाख।
त्यहाँ त धेरै छन् नि।
6 लाख नेपाली छन् अहिलेको लेटेस्ट आँकडा अनुसार। अनि यस्तो आत्मघाती आफ्नै नागरिकहरू मारिने सम्भावना भएको एउटा परिस्थिति को पनि कसैले समाधान मतलब समर्थन गर्न सक्छ?
के नेपालले भने नेपाल सरकारले समर्थन गर्यो भने कि नेपालीले
होइन, नेपालको यहाँ त छ नि, यहाँ त मतलब हाम्रो अहिले चाहिँ मतलब के अरे ओपिनियन मेकर्सहरू देखिरहेका छु, ट्विटहरू यो फेसबुकमा हेरिरहेको छु, केही ओपिनियन मेकरले बोलेको सुनिरहेको छु नि।
मानव, तर परराष्ट्र मन्त्रालयको कुनै नोट त छैन नि।
परराष्ट्र मन्त्रालय छैन, गर्नुपर्ने हो नोट।
परराष्ट्र मन्त्रालयले।
इजरायलको समर्थनमा
इजरायल त संसारमा हाम्रो त सबभन्दा ठुलो एसेट हो नि, पोलिटिकल एसेट।
इजरायलले
नेपालले संसारमा सबैसित बार्गेन गर्नु पर्यो भने सनातन रूपमा हामीलाई सहयोग गर्ने राष्ट्र भने इजरायल हो।
इजरायलसँग त्यति पुरानो सम्बन्ध पनि छ होइन।
हो,
हजुर, जस्तो अहिले इजरायलले इरानमाथि आक्रमण गरेपछि इरानले त्यसको जवाफी कारवाही त गरिरहेकै छ होइन। इरानले फेरि अर्को धमकी दिइरहेछ नि, अमेरिका पखलास, अमेरिका, फ्रान्स, बेलायत, तिमीहरूले यदि इजरायललाई समर्थन गर्यो भने हामी तिम्रा
त्यो युद्धमा त्यस्ता धम्कीहरू आउँछन् युद्धमा है। त्यो हो भने त्यो इरानले झुकिएर पनि उसको मिलिटरी एसेट त धेरै छ, मध्यपूर्वदेखि लिएर डियागो ग्रासियासम्म अमेरिकाको भूमध्य सागरदेखि होइन। फेरि यो युद्ध इरानमाथि आक्रमण एक दिन हुन्छ भन्ने कुरो त म जतिको तपसिलको पात्रलाई त थाहा थियो भने इरानको स्टेट मेकानिजमलाई त थाहा नहुने कुरो थिएन होला। उनीहरूको इन्टेलिजेन्स थियो, सेना थियो, तर त्यसका बावजुद पनि तिनटै सेनाका सेनाध्यक्ष, इन्टेलिजेन्सको प्रमुख, रिभोल्युसनरी गार्डको प्रमुख र स्पेस को प्रमुख, त्यो सबै एकैचोटि मारिए। 6 जना न्युक्लियर साइन्टिस्ट मारिए, ती लगायत 20वटा जनरल होइन, 3 स्टार र 2 स्टार जनरल गरेर 20वटा जनरलहरू मारिए र 4 स्टार जनरल 4वटा सायद मारिए। त्यो स्थिति यति जान्दा जान्दै आयो। थाहा थियो कि युक्रेन वार चाहिँ ट्रम्पले रोक्न हरसम्भव प्रयत्न गरेको भनेकै आफ्नो कन्सन्ट्रेसन पुरा इरानमाथि होस् भनेर थियो। अब उसको मिलिटरी एसेट्सहरू जसरी डेभलप होइन, अब बम्बरहरू जसरी खडा गरिरहेका थियो डियागो ग्रासिया र त्यहाँबाट जसरी ब्याटलसिपहरू अगाडि आइरहेका थिए, भूमध्य सागरमा जस्तो डिप्लोइमेन्ट भइरहेको थियो, त्यसले गर्दाखेरि त एक दिन म माथि आक्रमण हुन्छ भन्ने कुरो त प्रिपरेसन त पक्कै इरानको थियो होला नि। त्यसको बावजुद आफ्नो राष्ट्राध्यक्ष रहस्यमय दुर्घटना मर्छ।
पनि सकेन।
यहाँभन्दा अगाडि तीभित्र इस्माइल हानिया त्यसरी हानिन्छन्, अनि त्यहाँभन्दा उसको हिजबुल्लाको हसन नजरुल्लाको स्थिति देखिहालियो, उसको प्रक्सीको प्रमुख होइन। अब आयतुल्ला पछाडिको उसको त शक्तिशाली मान्छे मान्थ्यो नि हसन नसरुल्लाले आफूले। अब इरानभित्रै पसेर उसकै सेनाका यति धेरै मान्छे र यत्र साइन्टिस्टहरू मारिएको अवस्था छ। त्यसर्थ इरानको क्यापासिटी कति भन्ने कुरा त अन्तर्राष्ट्रिय अब हामीहरू जतिकाले पनि त विश्लेषण गर्ने विषय हो। तर पनि एउटा राज्य हो, रिटालिएसन गर्छ। उसित ड्रोनको टेक्नोलोजी र ब्यालिस्टिक मिसाइलहरूको अलिकति क्षमता छ, त्यसले अलिकति हान्ला। अब त्यसलाई प्रोटेक्सन गर्छु भनेर अमेरिका अगाडि आएको छ, तर उसको पक्षमा लड्छु भनेर त कोही पनि आएको छैन। आक्रमणको निन्दा धेरैले गरेका छन्, त्यो स्वाभाविक विषय हो, तर लड्छु भनेर त कोही पनि आएको अवस्था छैन। चीनले रेड लाइन क्रस गर भनेको छ र रेड लाइन क्रस गर, के हो त त्यसो? रेड लाइन दिएको पछाडि धकेल्न चीन आउने हो, त्यो पनि सम्भावना म देख्दैन। चीनका पनि आफ्ना इङ्गेजमेन्ट छन् साउथ चाइना सी र इस्ट चाइना सीमा होइन। त्यस कारण यो अब सबभन्दा सजिलो त रेजा पहलवीको नाति कि पनातिले अहिले सुरु पनि गरेका छन्। जति सक्दो चाँडो इरानमा रेजिम परिवर्तन भएर तख्ता पलट भएर खलिफातबाट मोडर्न स्टेट इरानमा परिणत हुन्छ, त्यति छिटो चाहिँ यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो इजरायल र इरानको युद्ध चाहिँ यतापट्टि शासक परिवर्तन भएपछि मात्रै
नभए चाहिँ मतलब त्यो भएन भने अलिकति लामो खिचिन सक्छ,
नभए चाहिँ के यो चाहिँ के युक्रेन र रुसको जस्तै युद्ध लम्बिन्छ कि यो सर्ट पिरियडको हुन्छ, यो के अनुमान गर्न सकिन्छ?
लम्बिन सक्छ होइन।
अहिले त इजरायलको आक्रमणले त अहिले यहाँले नै भन्नुभयो नि होइन, सैनिक नेतृत्वको हर क्षेत्रका चाहिँ सबैलाई नै टप कमान्डहरू सबै गरेको छ।
त सब टप कमान्ड सकियो होइन। अनि त उसको चाहिँ मात्रै होइन, 350 मिटर तल रहेको रियाक्टरहरूको पनि लाई पनि माथिको टप भाग चाहिँ उसको ध्वस्त भएको छ।
अब त चेन अफ कमान्डमा पनि ध्वस्त भएको छ।
त्यो स्थिति गर्दा धेरै न्युक्लियर इन्फ्रास्ट्रक्चर पनि चाहिँ मा पनि प्रहार भएको स्थिति देखिन्छ। त्यो हेर्दाखेरि अब रेडिएसन हेजार्डहरूको पनि एक दुई दिनमा आउला, कस्तो आउँछ होइन, त्यसले पनि गर्ला। अब रेडिएसन हेजार्डहरू आएन भने सम्भवतः उसले इन्रिचमेन्ट त्यो लेभलमा पुर्याएको थियो कि थिएन त्यसमा पनि होला होइन। येलो केकहरू भन्छ, येलो केक भनेको युरेनियमै इन्रिच गरेको, तर त्यो 235को युरेनियम चाहिँ कम भएको, 1% भन्दा कम भएको, बाँकी चाहिँ सबै युरेनियमै भएको, युरेनियम मात्रै भएको अरू इम्प्युरिटिज नभएको तत्त्व जस्तो बनाएको त्यो मात्रै बनाएको थियो कि होइन। अब के त अब अलिक दिन पछाडि आउला
होला होइन। अघि यहाँले सुरुमै भन्नुभयो नि इरानले चाहिँ घोषित रूपमै इजरायलमाथि हामी आक्रमण गर्छौँ भनेपछि
होइन, उसको त घोषित कुरा हो क्या, एटम बम बनाएपछि पहिलो आक्रमण इजरायलमा गर्ने हो, त्यसैका लागि एटम बम बनाउँछु भनेको त घोषित कुरा हो त।
घोषित,
अनि त्यो एटम बम इजरायलमा प्रहार भयो भने चाहिँ नेपालीहरूको स्थिति के हुन्छ हो?
हजुर त्यो घोषित
अनि त्यस्तो अवस्थामा अनि त्यो बनाउनु हुँदैन भनेर यो चाहिँ बनाउने तर्खरमा उ गएको रहेछ भने यो चाहिँ ठिकठाक भयो भन्ने हो कि अनि त्यतिखेर बनाउनु पर्थ्यो यसलाई चाहिँ म त इरानको पक्षमा उभिने हो हामीहरू। यी सबै कुरा त हेक्का राख्नु परेन यार। पोलिटिकल पार्टीको चाहिँ कोही केन्द्रीय सदस्य मन्त्री भइसकेको मान्छेहरूले पनि यति कुरा विवेक, यति कुरा अध्ययन नगरी बोल्न मिल्छ?
तपाईँले त भन्दै हुनुहुन्छ,
यति कुरा नेसनल इन्ट्रेस्टको नबुझी बोल्न मिल्छ?
उसमा यसमा चाहिँ के हाम्रो परराष्ट्र मन्त्रालय चाहिँ बोल्नुपर्ने अवस्था छ?
बोल्नु त पर्नु पर्थ्यो उहाँहरूको। अब मैले अब बाहिर तपाईँहरूले बुझ्दाखेरि एक किसिम शेरबहादुरजीकै एसेट हो म पोलिटिकल होइन, अब म ननाटी भन्दाखेरि
हो नि, तपाईँ त उहाँको विज्ञ सल्लाहकारै बसेको मान्छे नि।
अनि अब उहाँले त बोल्नुपर्ने कुरा कङ्ग्रेसकै परराष्ट्र मन्त्री हुँदा बङ्गलादेशमा पनि नबोलेर समय गुजार्नुभयो।
फेरि एउटा विश्लेषकले अलि अतिरञ्जित रूपमा उचाले सरकारलाई भन्नुपर्छ कि
पर्दैन, अत अब पऱ्यो भने सरकारले अतिरञ्जनाभन्दा बाहिरको कुरा के हो त्यो कुरा गरे भइगयो नि त। शब्द मेरा हुनुपर्छ भन्ने होइन नि, विषय पो यस्ता विषय उठ्नुपर्छ भने त मैले।
नेपाल असंलग्न परराष्ट्र नीतिको पक्षमा हो नि, फेरि कुनै देशको पक्षमा चाहिँ समर्थनमा बोलिहाल्यो भने
असंलग्न परराष्ट्र नीति भनेको सैन्य गठबन्धनमा सहभागी नहुने हदसम्म मात्रै सीमित हुनुपर्छ भनेर म बोलिरहेको हो। सैन्य सम्झौता हाम्रो 47को सैन्य सम्झौता बाहेकको हकमा हामी सैन्य सम्झौतामा काहीँ पनि संलग्न हुन्नौँ। असंलग्न परराष्ट्र नीति भने पनि राष्ट्रको चाखलाई नजरअन्दाज गरेर संसारमा भएका सम्पूर्ण घटनाहरूमा तटस्थ बस्नुपर्छ भन्ने होइन के। असंलग्न परराष्ट्र नीति भनेको पहिले वार्सा प्याक्ट र नाटोमा जब विवाह दुईटा सैन्य गुट भयो नि, ती दुईटामा चाहिँ असंलग्न हुने भने हो। अहिले त नाटो मात्रै छ, वार्सा प्याक्ट त छैन। त्यसै सैन्य गुटमा असंलग्न हुने भने हो। राष्ट्रहितको पक्षपोषण पनि नगर्ने गरी कुनै पनि मुद्दा असंलग्न भएर बस्ने भन्ने होइन नि त, होइन, एकदम होइन त्यो।
मौन बस्नु भएन। अहिले इजरायल र
त्यसो हाम्रो राष्ट्रहित इजरायलसित गाँसिया छ, दक्षिण कोरियासित गाँसिया छ, यिनीहरूको पक्षमा उभिनु पर्यो।
हजुर अहिले जसरी इजरायलको समर्थनमा चाहिँ युरोप, खास गरी अमेरिका होइन, फ्रान्सहरू, बेलायतहरू देखिसकेका छन् होइन, उतापट्टि अमेरिका देखा जस्तै इरानको समर्थन गर्दै आएको पहिलेदेखि नै चीन यसमा फेरि देखिने गरी अगाडि आउन सक्छ कि सक्दैन?
चीन वार नै स्पोन्सर गर्ने गरी र जस्तो अमेरिकाले जस्तो प्रकारको डिफेन्स गरिदिइराखेको छ इजरायललाई, त्यो हदसम्म चीन आउँदैन।
नदेखिने गरी, देखिने गरी नआए पनि नदेखिने गरी त उसको समर्थन, जस्तो हामीले छिमेकी देशमा देख्यौँ नि त्यो त, जस्तो इन्डिया र पाकिस्तानको पछिल्लो यो
होइन, यो होइन, उसले हतियारको व्यापार गर्छ, होला, हतियारको व्यापार गर्छ उसले। रुसलाई त आफ्नो हतियारको व्यापार गर्ने पनि अहिले फुर्सद छ भन्ने मलाई लाग्दैन त्यति धेरै होइन।
युक्रेनप्रति इन्गेज भइरहेछ।
युक्रेनको कारणले उसले सोचेभन्दा बढी युद्ध लम्बियो होइन।
अहिले तपाईँले जुन इजरायल र इरानको युद्धको कुरा गर्दाखेरि जुन हतियारको चाहिँ तपाईँको निर्माणको कुरा होइन, स्ट्राटेजिक कुरा जसरी गरिरहनु भएको छ नि, अहिले हतियार उत्पादनमा विश्वमै फ्रान्सलाई पनि र अमेरिकालाई पनि उछिन्ने गरी, इजरायललाई पनि उछिन्ने गरी चीन अग्रपङ्क्तिमै छ। चीनका हतियारहरू यति अत्याधुनिक छ कि उसले हरेकलाई
कति अत्याधुनिक छ भन्ने कुरा त त्यसो भन्दाखेरि हामीलाई आनन्द लाग्छ धेरै मान्छेलाई होइन। यो तपाईँले भनेको शब्दभन्दा
त्यो भारत र पाकिस्तान त युद्धमा जोडेर भने नि त्यो राफेललाई झारेको उसमा,
होइन, त्यो सुन्दा होइन होइन, राफेल त खस्यो भने, राफेल जस्तो विमान खस्या छ भने संसारका यत्रो सेटेलाइटले कन्ट्रोल गरिरहेको छ, सबै ऱ्याकेज आउँछ क्या। त्यो यो त वाहियात चाहिँ मतलब यो नेपालका चाहिँ मतलब त्यो तपसिलका बुद्धि भएका मान्छेहरूको कुरो नगर्नुहोस् न यार, तपाईँ जतिको पत्रकारले।
तर
राफेल झर्नु भने सानो कुरा हो, दोस्रो कुरा है। अर्को कुरा त्यसमा नजाउँ।
त्यो पनि 3-4 वटा झारे भनेर गरे नि।
अहिले त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्नुहुन्छ भने, त्यो भने त्यसो भन्दाखेरि नेपालीहरूलाई आनन्द लाग्छ। अब भारतले हारो मोदीले हारो भन्दा झन् आनन्द लाग्छ भनिराखौँ तिनीहरूलाई। कमसेकम दुर्जनहरू आनन्दित भए भने अरू दुर्जनतापूर्ण वातावरण समाजमा निर्माण हुँदैन, त्यो एउटा लाभै हो। योभन्दा महत्त्वपूर्ण कुरा के, संसारमा मिलिटराइजेसन चाहिँ एकदम बढेर गयो तीव्रतर रूपमा अब, र फरेन एडहरू घटेर गएको अवस्था छ। र अलिकति डरलाग्दो स्थिति तपाईँलाई म भनौँ, अमेरिकालाई छाडेर अहिले तेस्रो विश्वका युवाहरूलाई विभिन्न विषयमा जापान लगायत युएई लगायत युरोपेली राष्ट्रहरूले पनि भिसाको नीति एकदम खुकुलो बनाएका छन्।
किन यो चाहिँ?
यो कदाचित अब आउँदै गरेको युद्धको लागि पूर्वाधार निर्माण गरे त होइन भन्ने मलाई भय छ।
ए
त्यसमा नेपालीहरू पनि छन् त्यहाँ। अहिले नै हेर्नुहोस्, फ्रेन्च सेनामा नेपालीहरू गइसकेको अवस्था भयो। युक्रेन र उता यता नियमित जानुपर्ने भारतमा बन्द गरिदिउँ। अब अवैध रूपमा हाम्रा चाहिँ मतलब रसियाबाट पनि युक्रेन दुवैतिरबाट लड्ने स्थिति आइसक्यो।
ब्रिटिस छन्।
त्यस्तै गरेर भोलि अब जर्मनीले जुन सेकेन्ड ग्रेट वार पछाडि, सेकेन्ड वर्ल्ड वार पछाडि जस्तो प्रकारको चाहिँ उसको सैन्य नीति थियो, त्यसबाट अहिले पछाडि हटेर सैन्यकरणतिर जर्मनी अगाडि बढ्यो। जापान पनि दोस्रो विश्वयुद्धमा हारेको पार्टी हो नि त, त्यसबाट अब अगाडि बढिरहेको अवस्था छ, जापान पनि अगाडि बढिरहेको छ। त्यसकारण यो युद्धको वातावरण र तीव्रतर होइन सैनिकीकरण चाहिँ र हतियारमाथिको लगानी तीव्रतर रूपमा विकास भएको छ होइन। अब यस्ता कुन समयमा कहाँको साइन्टिस्टले कस्तो सम्म हतियार बनाउँछ अहिले कसैले केही भन्न सक्दैन, हेर्नुहोस् त्यो अवस्था छैन। अब फिफ्थ जस्तो कि अब इन्डिया, इन्डोनेसिया लगायतका यस्ता जो राष्ट्रहरू छन् यिनीहरूसित फिफ्थ जेनेरेसनको स्टिल एयरक्राफ्टहरू छैन। अब वेयरएज कि इजरायलसित छ, उसले त प्रयोग पनि गरिरहेको छ। अब भोलि चाहिँ अब कस्ता कस्ता अब अमेरिकाको अहिलेसम्म प्रयोगै नभएका बम्बरहरू छन् र अर्कालाई चाहिँ त्यो बेच्दै नबेच्ने बम्बरहरू छन्, कसैलाई पनि बेच्दैन। B2 कि कुन भन्ने एउटा बम, B2 कि B-52 भन्ने छ, उसले संसारमा कसैलाई पनि सेल गर्दैन त्यो बम्बर है।
अब इरान विरुद्ध त्यो प्रयोग हुन सक्ला नि।
त्यो त डियागो ग्रासियामा तैनात त गरेको छ त्यो बम्बर होइन। त्यस कारण यो एउटा चाहिँ के भने यो लेटरल कुरा, यसो चाहिँ स्ट्रेट लाइनको कुरा होइन क्या, एकदम यसलाई चाहिँ लेटरल भने पनि अब मल्टिडाइमेन्सनल किसिमले सोच्नुपर्छ। यो कसैलाई सुन्न मन लाग्ने र कसैलाई बोल्न मन लाग्ने विषय जस्तो होइन यो।
तर धेरैले चाहिँ चीन आर्थिक रूपमा जसरी प्रगति नम्बर 1 हुन खोज्दैछ, त्यस्तै गरी
चीन आर्थिक रूपमा अगाडि बढाएको छ, दोस्रो इकोनोमी हो। इकोनोमी बढेपछि हतियार पनि बढ्छन् होइन, हतियार।
हतियारमा पनि नम्बर 1 हुन खोज्दैछ भन्छन्
तर अहिले पनि प्रिन्सिपल टेक्नोलोजी भने कि रसिया कि चाहिँ मतलब युरोपको केही देश कि अमेरिकैबाट लिनुपर्छ।
अमेरिका।
हेर्नुहोस्, त्यसलाई कन्ट्रोल गर्ने जुन एउटा डिजिटल मेकानिजम छ, त्यो डिजिटल मेकानिजमका पनि त ओरिजिन भनेको अमेरिकाका सर्टेन कम्पनीहरू छन्। सेमी कन्डक्टरमा यत्तिकै त त्यतिकै ठुलो युद्ध छ हेर्नुहोस् अहिले। यो एकतिरको कुरा छ। अब एआई आइसक्यो होइन, यसले कस्तो कुन अब हतियारलाई पनि कुन डाइमेन्सनमा लिएर जान्छ है। अनि यो हामीहरूले यहाँ बसेर यसै त हामी यति पछौटे छौँ यार, तीमाथि चाहिँ मतलब बुरुक बुरुक उफ्रेर उफ्रे जस्तो छैन।
कतिपयमा हामीले भिडियोमा पनि अभिव्यक्तिहरू देख्यौँ, कतिमा आलेखमा पनि देख्यौँ होइन। यदि डोनाल्ड ट्रम्पले चाहिँ भारतलाई चाहिँ ब्याक हुन नभनेको भए पाकिस्तान र भारतको युद्धमा चीनको प्रभावले चीनले उत्पादन गरेको हतियारले चाहिँ त्यहाँ ठुलो क्षति हुन सक्थ्यो भनेर आकलन त गरिरहेकै थिए नि।
त्यो केही पनि होइन। मोदी राम्रो बनिया हुन्, कहाँ स्ट्राइक गरेर चुप लगाएर ब्याक गर्नुपर्छ भन्ने उनलाई राम्ररी थाहा छ। र युद्ध लामो समयसम्म खिच्यो भने रसिया जस्तो फसिन्छ भन्ने कुरो उनलाई राम्ररी थाहा छ। जहाँ जुन जुन जो चाहिँ यो एसेट्सहरू थियो आतङ्ककारीहरूको, त्यो एसेट त उसले नष्टै गरेर फेरि आयो होइन। त्यस कारण यो कुरो चाहिँ नेपालीहरूलाई एभ्रिथिङ is होइन okay provided it is anti Indian. नेपालीहरूको त सोच त्यो हो, धेरैवटाको यो लेफ्ट सोच हो। अनि आफ्नै पोलिटिकल एसेट हो फेरि डेमोक्रेटहरूको चाहिँ भारत अमेरिका भने त्यही पोलिटिकल एसेटको डिफेन्ड नगरेर चाहिँ मतलब कम्युनिस्टहरूले गरेको बदनाममा इन्जोय गरिरहेका छन् काङ्ग्रेसीहरू र नेपालका शेष रहेका डेमोक्रेटहरू।
कहिले उत्तर कोरिया।
यो चाहिँ बडो विचित्रको वातावरण छ।
हस्, यसलाई पनि रोकौँ। अब अन्तिममा एउटा ऱ्यापिङ प्रश्न र कार्यक्रम पनि समापनै हुन्छ। यो भिजिट भिसा प्रकरणमा संसद अवरुद्ध थियो लामो समयदेखि अघि, मैले फेरि नेपाली घटनाक्रमलाई जोडेर यो कार्यक्रमको अन्त्य गर्छु। भिजिट भिसा प्रकरणमा अवरुद्ध संसद थियो, अहिले रासोपा र राप्रपा बाहेक अरू सबै संसदलाई सुचारू गर्न सहमत भइसकेका छन् होइन। यो प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष जो चाहिँ सबैभन्दा बढी चर्को स्वरमा गृहमन्त्रीको राजीनामा नआएसम्म हामी संसदको अवरोधलाई खुलाउँदैनौँ खुलाउँदैनौँ भनिरहेको थिए नि, बटम लाइनै त्यही हो भने जस्तो थिए। उनी एकाएक त्यहाँबाट ब्याक भयो नि। यसमा एमालेसँगको गुप्त सम्झौता यसको के हुनसक्छ तपाईँको विश्लेषण?
अब त्यस्तो षड्यन्त्रको थ्योरी अनुसार कसैसितको, अब काङ्ग्रेससितको अथवा एमालेसितको गुप्त सम्झौताको बारेमा म कुनै प्रेडिक्ट गर्न सक्दिनँ। त्यो मैले कमसेकम म त आफू त्यो स्तरमा रहन्छु है, अरू कोही रहन्छ कि रहँदैन उहाँको कुरा हो। प्रचण्डजीले पहिले नै त्यति अगाडि गएर नभन्नु पर्थ्यो। पार्लियामेन्टमा बजेट छ, बजेट पास गर्नुपर्छ, पार्लियामेन्टका रेगुलर जबहरू त हुन दिनु पर्यो नि। त्यसकारण उहाँले जिम्मेवारीपूर्ण एक दिन त यो गर्नु नै थियो, उहाँले गर्नुभयो, जिम्मेवारी वहन गर्नुभयो, उहाँलाई धन्यवाद छ।
त्यति बेला आवेगमा बोल्नुभयो, पछि रियलाइज भयो,
आवेगमा बोल्नुभयो, अहिले जिम्मेवारी वहन गर्नुभयो। योभन्दा पर यसलाई चाहिँ कुनै पनि थ्योरी अनुसार व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
यति मात्रै बुझ्दा हुन्छ।
म चाहिँ यति बुझ्छु।
अथवा प्रचण्ड डराए कि भनेको कि कुनै मुद्दासँग कुनै घटनासँग त्यसलाई सौदाबाजी गरे कि भन्ने आशंका पनि गर्छन् नि।
अब त्यो मुद्दै लगाउने हो भने धेरैवटा कमजोरी बोकेको पात्र हो प्रचण्डजी, किनभने उहाँको अब टिआरसीको नि कन्क्लुजन भएको छैन होइन, ती कारणहरू छन्। अब अदालत के अख्तियारमा जसले पनि बेनामै उजुरी हाल्दै भइगयो, अब कुन कुन समय यत्रोचोटि प्रधानमन्त्री हुँदा कतिवटा क्याबिनेट डिसिजन भएका छन्। उहाँ मात्रै होइन कि त्यो सबै डराउनु त पर्यो हेर्नुहोस्, तर त्यसले डराउनु चाहिँ उहाँले किन पर्दैन भन्ने मलाई लाग्छ भने अख्तियारले पनि चार्ज फ्रेम गर्ने एउटा कार्यविधि छ क्या। पहिले उसले त्यहाँ डाक्नु पर्यो, बयान लिनु पर्यो, प्रमाण जुटाउनु पर्यो। यो पो तामेलीमा रहेको फाइल थियो र बयान लिइसकेको थियो र फुर्ता मुद्दा चलाउन सक्यो। तर प्रचण्डजीको फाइल त प्रचण्डजीले त अहिलेसम्म त्यहाँ गएर 16 पाने कि 14 पाने भन्छ नि, त्यो भरे पनि छैन होला। उहाँले बयान पनि दिएको छैन अथवा उहाँ कहाँ आएर कसैले बयान पनि लिएको छैन अख्तियारले। भने यो कार्यविधि पनि त सबै त गर्नु पर्यो नि, एकैचोटि अदालतले पक्रेर थुन्न त पाउँदैन नि, त्यो कार्यविधि त पुरा गर्नुपर्छ नि। त्यो कार्यविधि अन्तर्गत शेरबहादुरजी अथवा प्रचण्डजी अरू प्रधानमन्त्री अहिलेसम्म परेको बारेमा म त सूचित छैन। त्यसकारण त्यो अख्तियारको भयले नै प्रचण्डजीले यो निर्णय गर्नुभयो भन्ने त मलाई लाग्दैन, किनभने त्यो परिस्थिति छैन क्या।
अख्तियारको भय होइन, अदालतको भय, अग्नि सापकोटा
त्यो अदालतको भय त अदालतमा त प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ र?
प्रभाव त रहिहाल्ला नि।
त्यो हदसम्मको अपमान म अदालतको बारेमा गर्दिनँ।
भन्छन् नि अख्तियार प्रभावित छ, अदालत प्रभावित छ, नियुक्ति सबै आफ्नै छ भन्छन् नि।
नियुक्ति कार्यकारिणी र संवैधानिक परिषदले नगरे कसले गर्ने त? भोट हालेर सडकमा सञ्जाल ट्विटरमा सोधेर सर्वे गरेर गर्ने नियुक्ति? त्यसकारण त्यहाँ प्रचण्डजी प्रधानमन्त्री नियुक्ति हुनुभएका न्यायाधीशहरू हुँदाका न्यायाधीश पनि हुनुहुन्छ, शेरबहादुरजी प्रधानमन्त्री हुँदा अथवा लिडर अफ अपोजिसन हुँदाखेरि नियुक्ति भएका न्यायाधीशहरू पनि हुनुहुन्छ। त्यो एउटा प्रक्रिया अनुसार जानुभएको छ है। अलिकति जुडिसियल एक्टिभिजम नेपालमा बढेको छ र अर्धन्यायिक एक्टिभिजम पनि बढेको छ। यसले कार्यकारिणी र संसद दुइटैलाई कमजोर बनाएको छ। यो सैद्धान्तिक प्रश्न ठिक हो, तर प्रधानमन्त्रीको निर्देशनमा अदालतबाट फैसला भएको अवस्था चाहिँ म देख्दिनँ। जुडिसियल एक्टिभिजम र अर्धन्यायिक एक्टिभिजम बढेको भनेको कुरा तपाईँले भन्नुभएको भए म त्यसमा स्वीकार गर्थेँ, तर कार्यकारिणी अदालतमाथि हावी भएको छ भनेर तपाईँले भन्दाखेरि चाहिँ म यो अहिलेका निकटमा भएका न्याय सम्पादन र अरू विषयहरूलाई लिएर पनि त्यो कुरो स्वीकार्न तयार छैन म।
हजुर, उसो भए प्रचण्डले चाहिँ त्यो अडानबाट, संसद अवरुद्ध गर्ने अडानबाट र गृहमन्त्रीको राजीनामाको अडानबाट ब्याक हुने जुन निर्णय गर्नुभयो त्यसलाई उहाँको परिपक्वता मानौँ।
उहाँले प्र्याग्मेटिक निर्णय गर्नु।
हस्,
अब यो त के गृहमन्त्रीले नैतिकताको आधारमा आफूमा चाहिँ मतलब संसदमा वैधानिक चार्जसिट नभए पनि संसदमा प्रश्न उठेको हुनाले र चाहिँ मतलब गरेन भनेर उहाँले राजीनामा गर्ने उहाँको वैयक्तिक अधिकारको कुरा हो, यसमा बारे मेरो कुनै टिप्पणी छैन। उहाँले त्यो वैयक्तिक अधिकार प्रयोग नगरे बापत जनताहरू निराश भयो, जनताहरू आक्रोशित भयो भने निर्वाचनमा त्यसको परिणाम उहाँले भोग्नुपर्छ।
हजुर, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग लेखक, उद्यमी एवं विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्थ्यो। उहाँसँग हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पछिल्ला घटनाक्रमहरूले नेपालको समृद्धिमा कस्तो असर पार्ला भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।